नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। लक्ष्मीनारायणाभ्यां नमः। पितृचरणकमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आफूले गर्दै आएका कामको नतिजा राम्रो आउनेछ। आज राजनीतिक क्षेत्रमा होस् अथवा घर परिवारको काम होस् अथवा सामाजिक क्षेत्रमा होस्, तपाईँले आज राम्रो प्रगति गर्ने ग्रहले देखाएको छ। व्यापार व्यवसाय पनि आज भने जस्तो भएर जाला। शरीरमा फुर्ती आउला र भाग्योदय पूर्ण दिन यहाँको रहने ग्रह गोचरले देखाइरहेको छ। सोची आँटेका सम्पूर्ण कामहरू तपाईँको आज पुरा हुने यहाँको ग्रह स्थिति देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो, शुभ देवता भगवान शिवजी। वृष राशि, समय यहाँको लागि पनि ग्रह स्थितिहरू राम्रा देखिएका छन्। दैनिक कारोबारहरू फस्टाएर जाने योग बनिरहेको छ भने आफन्तजनसँग भेटघाट हुने, आज रमाइलो वातावरण सिर्जना हुने देखिएको छ। आजको दिनमा थोरै काम गर्दा पनि धेरै मिठो राम्रो फल प्राप्त हुने खालको समय देखिएको छ र चौतर्फी उन्नति प्रगति सफलतामूलक यहाँको सुखद दिन यहाँको रहन गएको छ। चारैतिरबाट राम्रै राम्रा अवसरहरू आज यहाँले प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा अझै राम्रो सफलता तपाईँलाई आज लेखिएको छ। सामाजिक क्षेत्रमा पनि केही न केही तपाईँको कृति फैलिएर आउला र समग्र दिन यहाँको लागि मङ्गलमय शुभ रहने ग्रहले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ कालो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि, समय आजको ग्रह गोचर यहाँको लागि पनि राम्रै ग्रहहरू देखिएका छन्, तर कुनै कुनै काममा भने हल्का दौडधुप धेरै गर्नुपर्ने देखिएको छ। आजको दिनमा कतै कतै दौडधुप मेहनत परिश्रम धेरै गर्नुपर्ने देखिएको छ र पनि फल कम लाग्न पनि सक्छ। सजग भएर विचार पुऱ्याएर काम गर्नुभयो भने तपाईँलाई राम्रै फल प्राप्त हुनेछ, अन्यथा आफूले गरेको परिश्रमको फलहरूले नै लिएर जान पनि सक्छन्। त्यस हुनाले सावधानीपूर्वक काम गर्नुहोस्, तपाईँको लागि आजको दिन फलदायी हुनेछ। आजको लागि राम्रो बनाउनको निमित्त भने आफ्नै मेहनत परिश्रममा भर पर्ने दिन देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ निलो, शुभ देवता भगवान पशुपतिनाथ। कर्कट राशि, समय आजको दिन यहाँको लागि भने हल्का ग्रह गोचरहरू केही प्रतिकूल स्थितिमा गुज्रिएका छन्। आज अनावश्यक काममा झमेलामा पर्न बेर्न लाग्ने देखिन्छ। चुनौतीपूर्ण दिन यहाँको देखिएको छ। निकै मेहनत परिश्रम गर्दा पनि अलिकति भने यस्तो नहुँदा मनमा हल्का खिन्नता पनि आउन सक्छ। सावधानी भएर काम गर्नुहोला। लेनदेनमा, यात्रामा, हरेक क्षेत्रमा विचार पुर्याउनै पर्ने खालको समय देखिएको छ। सावधानी भएर कार्य गर्नु यहाँको लागि उत्तम हुने आजको ग्रह स्थितिले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो, शुभ देवता सरस्वती। सिंह राशि, समय ग्रह गोचर यहाँको लागि पनि राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनले यहाँको दिनमा आज केही न केही उन्नति प्रगति गरेर छोड्ने देखिएको छ। आजको दिनमा सप्तमी राजसम्मानम, राजसम्मान प्राप्त हुनेछ। अर्थात् यहाँले समाजमा इज्जत बढेर आउला, घर परिवारमा खुसियाली छाउला, केही न केही नयाँ राम्रा राम्रा कामहरू बन्ने अवसर आज शास्त्रले बताएको छ। र आजको दिन यहाँको लागि धेरै राम्रो दिन हो। राम्रो काम गर्नुहोस्, राम्रो उन्नति प्रगति सफलताले तपाईँलाई साथ दिँदै जानेछ र आजको दिन यहाँको लागि सफल दिनको रूपमा ग्रह सञ्चार भएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो, शुभ देवता भगवान विष्णु। कन्या राशि, समय ग्रह स्थितिले यहाँलाई पनि राम्रै साथ दिइरहेको छ। आजको दिन यहाँको लागि विशेष गाडी वाहन उद्योग धन्दा कल कारखानाबाट विशेष लाभ प्राप्त हुनेछ। षष्ठे सम्पत्तिरुत्तमः, आज धन सम्पत्ति पनि आज प्राप्त होला। रोकिएका कामहरू बन्लान् र मातापिताको आशीर्वाद प्राप्त हुने योग बनेको छ। समग्र दिन यहाँको लागि भने यस्तो सफल दिनका रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। भाग्योदय पूर्ण दिन यहाँको रहनेछ। आजको लागि तपाईँको शुभ रङ रहन गएको छ हरियो। शुभ देवता भगवान विष्णु। तुला राशि। समय आजको दिन यहाँको लागि ग्रह गोचरहरू राम्रै देखिएका छन्। दैनिक कारोबार यहाँको आज बेलामै सम्पन्न हुनेछ। आँटे ताकेका कामहरू तपाईँको बेलामै सम्पन्न हुने योग बनिरहेको छ र आज देश विदेश भ्रमण गर्ने अवसर पनि देखिएको छ अथवा कुनै मनोरञ्जनपूर्ण यात्राको सुखद योग पनि आज बनिरहेको छ। र त्यस्तै आज यहाँले सोचे आँटेका कामहरू बन्दै जाने देखिरहेको छ। तर कुनै कुनै काममा भने हल्का झै झमेला आउन सक्ने हुनाले काम गर्दा सावधानी भएर काम गर्नु अझै राम्रो हुने सङ्केत ग्रह स्थितिले देखाइरहेको छ। आजको लागि तपाईँको शुभ रङ रहन गएको छ निलो। शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि भने आज त्यति भरपर्दो देखिएको छैन। आज जता जता राम्रो काम गर्नुहुन्छ त्यति त्यति यहाँलाई अप्ठ्यारो परिस्थितिले दुःख दिन सक्छ। खर्चिलो दिन, झन्झटिलो दिनको रूपमा ग्रह सञ्चार भइरहेको छ। सावधानी भएर काम गर्नुहोला। आर्थिक दृष्टिकोणले अप्ठ्यारो दिन देखिएको छ। दौडधुप र परिश्रमले आजको दिनलाई अलिकति अप्ठ्यारो बनाउन सक्छ। स्वास्थ्य बाधा पनि हुन सक्छ। आहार विहारमा लेनदेनमा ख्याल गर्नुपर्ने खालको समय छ। त्यति अनुकूल दिन आज होइन। विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ गुलाबी। शुभ देवता भगवान नारायण। धनु राशि। समय महत्त्वपूर्ण देखिएको छ। तृतीय धन सम्पत्ति, आज धन सम्पत्ति लाभ प्राप्त होला। दैनिक कारोबार पनि आज फस्टाएर जानेछन्। आँटे ताकेका कामहरू सबै पुरा हुँदै जानेछ। भाग्योदय पूर्ण दिन यहाँको आज रहन गएको छ। चौतर्फी सफलताले साथ दिँदै जाला। सोची आँटेका कामहरू पुरा हुनेछन्। आजको दिन यहाँको लागि धेरै राम्रो फलदायी मङ्गलमय दिन यहाँको रहने ग्रहले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ निलो। शुभ देवता भगवती दुर्गा। मकर राशि। आजको ग्रह गोचर यहाँको लागि पनि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आज यहाँको मुखमा सरस्वतीले वास गर्नेछन्। घर परिवारमा आज सम्पूर्ण देवताले रक्षा गर्नेछन्। सोचे आँटेका सम्पूर्ण काम पुरा हुने तपाईँको आजको दिन हो। आजको दिनमा धेरै राम्रै राम्रा उपलब्धिहरू हासिल हुँदै जाला। मनस्तोषम द्वितीय कि आजको दिनमा मन गरेका गर्दै आएका कामबाट पूर्ण सफलता प्राप्त हुने, सन्तोष हुने र भाग्यले साथ दिने शुभ दिन यहाँको ग्रह स्थितिले देखाएको छ। समग्र दिनमा केही न केही आज प्रगति उन्नति गर्नै पर्ने ग्रह गोचर देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ कालो। शुभ देवता भगवान भैरव। कुम्भ राशि। समय अत्यन्त महत्त्वपूर्ण देखिएको छ। आजको दिन यहाँले चिताएका कामहरू सबै बन्दै जानेछन्। राजनीतिक क्षेत्रमा पनि आज, सामाजिक क्षेत्रमा पनि आज यहाँलाई समयले साथ दिइरहेको छ। समग्र गर्दै आएका कामको नतिजा पनि राम्रो आउला। चारैतिरबाट सबैले भरोसा पनि गर्नेछन् र आज महत्त्वपूर्ण कार्य यहाँको हातबाट बन्ने देखिएको छ। सोचे आँटेका सम्पूर्ण कामहरू पुरा हुने शुभ दिन यहाँको रहनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो। शुभ देवता भगवान विष्णु। मीन राशि। समय भने ग्रह स्थितिहरू त्यति अनुकूल देखिएको छैन। आज निकै कसरत, मेहनत, परिश्रम गर्नुपर्ने खालको समय हो। द्वादशे केवलम क्षति, आज हानि नोक्सानी मात्रै होला भनेको छ। र आज ग्रह कसैका राम्रा भए केही मात्रामा राम्रो होला, तर धेरै जसो ग्रह त्यति अनुकूल छैन। सावधानी भएर काम गर्नुहोला। नयाँ काम गर्नुको लागि पनि उपयुक्त समय होइन र संयमित भएर विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुने आजको ग्रहले देखाएको छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सेफलाई जहिले पनि दक्षिण र पश्चिमतिरको कुनामा राख्नु पर्दछ।